अगाडि नआऊ है, त्यहाँबाट खिच।
म यो डेस्कमा आइदिनु, त्यसलाई हार्दिक आग्रह गर्दछु।
汪总看前面。
धेरै हाम्रा महानुभावहरूलाई
汪总，你站在这儿。
त्यही कारणले गर्दाखेरि पुस्तकको महत्त्व हाम्रा कोही समय हामीले गर्दै गर्नुपर्ने कुरा म तपाईँहरूलाई। आजको यस कार्यक्रमका प्रमुख आकर्षक चारवटा अन्तर्राष्ट्रिय स्तरका पुस्तक प्रदर्शन, अन्तर्राष्ट्रिय पुस्तक प्रदर्शनीमा आदरणीय हामी सबैका श्री महानुभावहरूलाई म हृदयदेखि स्वागत गर्दै म।
निकै महत्त्वपूर्ण कार्यक्रम यो दोस्रो पटक आयोजना भएको छ। नेपालको हाम्रो नेपाल पुस्तक तथा स्टेसनरी व्यवसाय महासङ्घ, Current Media and Research Kiran Gautamji र चाइनाको चाइना इन्टरनेसनल ट्रेडिङ कर्पोरेसनको बीचमा आपसी समन्वय र सहकार्यका आधारमा यो पुस्तक प्रदर्शनी भएको छ। यो पुस्तक प्रदर्शनीले हामीलाई ज्ञानको मार्गमा प्रवृत्त गर्नेछ, हामीलाई असल संस्कृतिको मार्गमा प्रवृत्त गर्नेछ। हामीले ज्ञानका माध्यमबाट, ज्ञान वास्तवमा व्यक्तिका निम्ति उसको सफ्टवेयरको पक्ष हो। हामीले लगाउने लुगा, हामी उभिएको भौतिक शरीर, यसलाई यदि हामीले हार्डवेयर मान्ने हो भने यसको सफ्टवेयर पक्ष भनेको ज्ञान हो, पुस्तक हो, जसले मस्तिष्कलाई स्वस्थ बनाउँछ, मस्तिष्कलाई बलियो बनाउँछ। हामी राम्रो खाना खाएर, स्वस्थ खाना खाएर शरीरलाई स्वस्थ बनाए जस्तै राम्रा सामग्रीहरू, राम्रो पुस्तकहरू पढेर मस्तिष्कलाई स्वस्थ बनाउँछौँ। त्यो दिशामा यो प्रदर्शनीले हामीलाई प्रवृत्त गर्नेछ भन्ने मलाई लागिरहेको छ। विशेष गरी यो विश्वभरि नै फैलिएको कोभिड महामारी र अहिले डिजिटलाइजेसन, यसका सकारात्मक पक्षहरू पनि छन्, नकारात्मक पक्षहरू पनि छन्। त्यसले पुस्तकलाई केही छायामा पारिदिएको अवस्था छ। तर पनि यो पुस्तकको भविष्य अनन्तकालसम्म छ। हामीले सुनेका भरमा, देखेका भरमा अथवा डिजिटलमा हेरेका भरमा प्राप्त गर्ने ज्ञान त्यति गहिरो हुँदैन कि जस्तो लाग्छ मलाई, मेरो अनुभव। प्रत्येक पुस्तकका पाना पल्टाउँदै हामीले ती पुस्तकका पानाभित्र भएका अक्षरहरूलाई सूक्ष्मतापूर्वक हेर्ने, नहतारिकन हेर्ने, सुस्त ढङ्गले हेर्ने, मन्थन गरी गरी हेर्ने, त्यसलाई अनुभूत गरी गरी हेर्ने कुराले मलाई के लाग्छ भने यहाँदेखिको यात्रा कुनै ठाउँ मानौ कल्पना गरौँ, हामी यहाँदेखि धुलीखेलमा गाडीमा जाँदा कतिपय कुरा हामीले चाहिँ ग्रहण गर्न सक्छौँ र हामी ग्रहण त गर्छौँ, देख्छौँ, तर पनि त्यो ग्रहण गर्ने, त्यसलाई चाहिँ आफूमा त्यसका माध्यमबाट आफूलाई उजागर गर्ने, विश्लेषण गर्ने त्यो परिस्थिति बन्दैन। तर जब पैदल बाटो जान्छौँ हामी, यहाँदेखि धुलीखेल पुग्ने बेलासम्म हामी पैदल बाटो जाँदै गर्दा थकाइ पनि लाग्छ हामीलाई, बिचमा पानी पनि पिउनु पर्ला, चिया खाजा पनि खानु पर्ला, 5 घन्टा लाग्ला। तर यहाँदेखि धुलीखेलको यात्रा यदि पैदल गऱ्यौँ भने त्यो मान्छेले एउटा विशाल ज्ञान यही यात्राभरि पनि एउटा विशाल ज्ञान प्राप्त गर्न सक्छ, नयाँ कुरा सोच्न सक्छ, नयाँ दृष्टिकोण निर्माण गर्न सक्छ। मलाई लाग्छ पुस्तकले हामीलाई त्यो गहिरो ज्ञान दिन्छ, पुस्तकले हामीलाई त्यति दीर्घकालीन ज्ञान दिन्छ, छाप छोडेर जाने ज्ञान दिन्छ, सधैँ सधैँका लागि स्मरणीय मानसपटलमा चाहिँ ताजा रहिरहने प्रभाव दिएर जान्छ। त्यसकारण यसको महत्त्व मलाई लाग्छ कदापि कहिल्यै घट्ने छैन। हामीले भन्ने गरेका, सुन्ने गरेका ठुला ठुला दार्शनिकहरू, विद्वानहरू, आज हामी पनि उनीहरूको दर्शन, उनीहरूको सिद्धान्त, उनीहरूको विचार हामी सम्झिने गर्छौँ र त्यसलाई सकेसम्म हामी चाहिँ त्यसको अवलम्बन गर्ने गर्छौँ। त्यो सबै कुरा ती व्यक्तित्वहरूले पुस्तक पढ्नुभयो उहाँहरूले र पुस्तक निकाल्नुभयो, पुस्तकमा आफ्ना कुराहरू राख्नुभयो, त्यसैले हामी सम्झिरहेका छौँ। दार्शनिकहरूलाई हामीले त्यही तहबाट सम्झिरहेका छौँ। मलाई लाग्छ यो डिजिटलाइजेसनको एक प्रकारले चाहिँ थिचोमिचोमा परेको पुस्तकको मार्केट कुनै दिनमा फेरि पुनरावृत्ति हुनेछ, फेरि मानिसहरूले पुस्तकतिर पुनरागमन गर्नेछन्, मलाई त्यस्तो लाग्छ। र आज पुस्तककै कुरा गर्दा हामीले निकै गुणस्तरीय पुस्तकहरू प्रकाशन हुन थालेका छन्। अरू देश मात्रै होइन कि हाम्रो देशमा समेत निकै गुणस्तरीय पुस्तकहरू प्रकाशन हुन थालेका छन्। एउटा पुस्तकले मान्छेको मस्तिष्कमा पार्ने प्रभाव, त्यो शक्तिशाली प्रभावले मान्छेको सोच परिवर्तन हुन सक्छ, प्रवृत्ति परिवर्तन हुन सक्छ, मान्छेले सकारात्मक दिशा पक्रिन सक्छ, मान्छे खलनायकबाट नायक बन्ने बाटोतिर अगाडि बढ्न सक्छ। त्यो शक्ति चाहिँ पुस्तकमा छ भन्ने लाग्छ मलाई। अमेरिकी पत्रकार मार्गरेट फुलरको एउटा चर्चित भनाइ रहेछ, today a reader tomorrow a leader. जसले आज राम्रो गरी पढ्दछ, जो आजको राम्रो पाठक हो, भोलिको त्यो ठुलो लिडर हो। लिडर भनेको केवल राजनीतिक नेताको कुरा होइन, समाजको अगुवा बन्न सक्छ, कुनै पनि क्षेत्रको उद्योग व्यवसाय क्षेत्रको अगुवा बन्न सक्छ, नेता नेतृत्व बन्न सक्छ। त्यस कारणले यसको ठुलो महत्त्व छ र यो प्रदर्शनीले हामीलाई, हाम्रो समाजलाई र हाम्रो विशेष गरी नयाँ पुस्तालाई त्यतापट्टि अभिप्रेरित गर्नेछ भन्ने कुरा म विश्वास व्यक्त गर्न चाहन्छु। यसको मुख्य उद्देश्य पठन संस्कृतिको विकास होस् भन्ने पनि यहाँहरूले एउटा मुख्य ध्येय राख्नुभएको देखिन्छ। पठन संस्कृति यस्तो संस्कृति हो, हामी कतिपय देशमा जाँदाखेरि व्यक्तिका हातमा हामी पुस्तकहरू देख्ने गर्छौँ। अहिले हामी मोबाइलमा जसरी चाहिँ मग्न भएका छौँ, रेलमा यात्रा गर्ने, प्लेनमा यात्रा गर्ने, रेस्टुरेन्टमा कफी खाएर बसिरहेको, गाडीमा यात्रा गर्ने मान्छेका हातमा पुस्तक देखिन्छ। पुस्तक बोकेर पढेर हिँड्ने मान्छेले एउटा विचार बोकेको हुन्छ, एउटा संश्लेषण बोकेको हुन्छ र एउटा मूल्याङ्कनको, ज्ञानका आधारमा गरिने मूल्याङ्कनको, सभ्य समाजको, समुन्नत समाजको एउटा परिकल्पना बोकेको हुन्छ। उसले सकारात्मकतातिर समाजलाई र आफूलाई निरन्तर रूपमा पुस्तकका माध्यमबाट माथि उठाइरहेको हुन्छ। त्यसैले यो पठन संस्कृतिलाई व्यापक बनाउनु पर्ने र विशेष गरी नयाँ पुस्तामा यसलाई बढाउनु पर्ने, अभिवृद्धि गर्नुपर्ने यो कुरातिर हामी ध्यान दिनेछौँ। र म यो महासङ्घका कार्यक्रमहरूमा विगतमा पनि जोडिएको छु। महासङ्घ नेपालभित्र पनि मेची महाकाली अघि अध्यक्षज्यूले भन्दै हुनुहुन्थ्यो, 71 जिल्लामा हामी सङ्गठित भइसकेका छौँ। अब 6 जिल्लामा सङ्गठित हुन बाँकी छ र यसले देशभरि दिने कार्यक्रम र देश बाहिर पनि, मैले अघि पोखराको मेयर साहबसँग कुरा गरेँ, बाहिर पनि अरू देशमा पनि यसको प्रभाव देखिन्छ। त्यसकारणले हामीले पुस्तकका माध्यमबाट, ज्ञानको माध्यमबाट, विचारको माध्यमबाट, सकारात्मक सोचको माध्यमबाट, आशा सञ्चार गर्ने माध्यमबाट सानातिना असफलता, अवरोह, आरोह अवरोह देशको जीवनमा पनि आउँछ, समाजको जीवनमा पनि आउँछ, व्यक्तिको जीवनमा पनि आउँछ। तर त्यसलाई सामना गर्नका लागि हामीसँग दार्शनिक चेत चाहिन्छ। यस्ता सानातिना असफलताहरू, अप्ठ्याराहरूलाई चिरेर जान सक्ने त्यो आत्मबल र आत्मविश्वास पनि ज्ञानले दिन्छ। ज्ञान एउटा आत्मविश्वासको एउटा माध्यम पनि हो, ज्ञान एउटा आत्मविश्वासको आधार स्तम्भ पनि हो। त्यो काम पनि ज्ञानले गर्छ, ज्ञान दिने काम यसले नै गर्छ। यही बाटो हामीले पक्रिनुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। अघि महामहिम चिनिया राजदूतले भनिसक्नुभयो, नेपाल चीन सम्बन्धको 75औं वर्षमा छौँ हामी। नेपाल भ्रमण वर्ष भनेर चीन आफै एग्रेसिभली हाम्रो साथमा हामीसँग सहकार्य गर्न, हाम्रा हिमालहरू हेर्न, हाम्रो संस्कृतिलाई हेर्न उहाँहरू आउँदै हुनुहुन्छ, आउने जाने क्रममा हुनुहुन्छ। हामीले यही ज्ञानकै माध्यमबाट धेरैभन्दा धेरै युवा पुस्ताका मानिसहरू अहिले चिनिया भाषा सिक्नेतिर तर्खर गरिरहनु भएको छ, तत्परता देखाइरहनु भएको छ, जसले गर्दा चीनबाट आएका अतिथिहरूलाई हामी आतिथ्यता दिन सक्छौँ। आतिथ्यता दिने सन्दर्भमा सबभन्दा पहिलो माध्यम भनेकै भाषा हो। हामीले चिनिया भाषामा निहाउ मात्रै भनिदियौँ भने पनि एउटा चिनिया आकर्षित हुन पर्ने, हुन सक्ने, फर्किँदाखेरि मलाई धेरै आउँदैन सेसे भनियो भने धन्यवादको अनुभूति गर्ने, यो सबै कुरा पनि अरू देशको भाषा, अरू देशको संस्कृति त्यसलाई पनि ग्रहण गर्ने र उहाँहरूसँग हामीले साक्षात्कार गर्ने, साँच्ची नै आतिथेय संस्कार हामीले देखाउने, आतिथेय संस्कृति देखाउने भनेको पनि उहाँहरूको भाषा र संस्कृतिलाई हामीले नजिकबाट जान्ने बुझ्ने काम महत्त्वपूर्ण हो। त्यसका लागि पनि हामीलाई पुस्तकले नै बाटो देखाउँछ, पुस्तकले नै उज्यालो देखाउँछ, पुस्तकले नै दिशाबोध गर्छ। त्यो दिशामा पनि यो प्रदर्शनी सफल हुनेछ भन्ने ठान्छु। यहाँ चीनको अतिरिक्त भारत र ब्रिटिसको बेलायतको समेत केही स्टलहरू भएको मैले सुनेको छु। नेपालको त थुप्रै स्टलहरू यहाँ छ, विभिन्न किसिमका पुस्तकहरू, अरू डिजिटलाइजेसनको प्रयोग पनि छ। र यो प्रदर्शनीले म संस्कृति पर्यटन तथा नागरिक उड्डयन भएको मन्त्री भएको नाताले यसले पर्यटनको क्षेत्रमा पनि प्रवर्धन गर्नेछ, योगदान पुर्याउनेछ भन्ने म ठान्छु। र हाम्रा पर्यटकहरूलाई पनि, नेपाल आएका पर्यटकहरूलाई पनि पुस्तक पढ्ने, नेपालको इतिहास, नेपालको संस्कृति, नेपालको विगत र आफ्नो गौरव र नेपाल कतातिर जाँदैछ र यसका विशेषताहरू के हुन् भन्ने कुरा पनि बताउन सक्ने गरी हामीले त्यो पर्यटन क्षेत्रलाई पनि विकसित गर्नुपर्नेछ। लुम्बिनी कोही जान्छ, लुम्बिनीको अशोक स्तम्भ हेर्ला, मायादेवीको मन्दिर हेर्ला, मायादेवीको मन्दिर हेर्दै गर्दा, अशोक स्तम्भ हेर्दै गर्दा त्यसको स्टोरी टेलिङ, त्यसको कथा के हो, त्यसका पछाडिका चाहिँ विषयहरू के हुन्, त्यसका पछाडिको दर्शन के हो, त्यसको इतिहास के हो भन्ने कुरा भन्न सक्यौँ भनेदेखि अशोक स्तम्भको महत्त्व बढ्न सक्छ, मायादेवी मन्दिरको महत्त्व बढ्न सक्दछ। नजिकै हाम्रो धरहरा छ, धरहरा भौतिक रूपमा देखिन्छ, तर त्यो धरहरालाई भौतिक रूपमा देखाउने र त्यसलाई दिगो बनाउने, मान्छेलाई हेर्न लगाइरहने भनेको त्यसका प्रतिको स्टोरी टेलिङ हो। त्यो कहिले बन्यो, कसले बनायो, किन बनायो, त्यो के प्रयोजनमा बन्यो, कति साल, 90 सालको भूकम्पमा के भयो, 72 सालको भूकम्पमा के भयो, आज कुन अवस्थामा छ, यसको ब्याकग्राउन्ड के हो, यसको स्टोरी टेलिङको पक्ष पाटो भनेकै यही विचारकै पाटो हो, पठन संस्कृतिकै पाटो हो र पुस्तक र पुस्तकले दिने हामीलाई दिशाबोधकै बाटो हो। त्यो दिशामा चाहिँ यो प्रदर्शनीले हामीलाई त्यतापट्टि अभिमुख गराउनेछ। संसारभरिबाट विभिन्न ठाउँबाट पाल्नुभएका सबै महानुभावहरूलाई म नेपालमा स्वागत गर्न चाहन्छु। उहाँहरूको नेपालको बसाइ सुखद होस्, नेपालबाट एउटा सन्देश, एउटा प्रभाव लिएर जानुहोस्। नेपालीहरू साँच्ची नै भन्ने गर्नुहुन्छ विदेशीहरूले भन्ने मैले सुनेको, नेपालको हिमाल हेर्न भनेर आएको, तर नेपालीको मन्द मुस्कान पनि हेरेर जान पाएँ मैले। जसरी हिमाल सुन्दर छ त्यसरी नै नेपालीहरूको अनुहारमा देखिएको हाँसो पनि सुन्दर छ, ह्याप्पिनेस पनि सुन्दर छ भन्ने त्यो एउटा मेसेज, सन्देश लिएर चाहिँ विदेशीहरूले जाने गर्नुहुन्छ भन्ने सुनेको छु। यो अवसरमा यहाँहरूले पनि त्यो सन्देश लिएर जानुहुनेछ। पठन संस्कृतिलाई अगाडि बढाउने सन्दर्भमा हामी विभिन्न देशहरूका बीचमा सहकार्य गर्नेछौँ। पुरै विश्व यो दिशामा सहकार्यको बाटोमा गयो भने मलाई लाग्छ पठन संस्कृति अभिवृद्धि हुन साथै हामी जुन भौतिकताका निम्ति भागदौड गर्दैछौँ, एक प्रकारले भौतिक सुखका निम्ति भागदौड गर्दैछौँ, त्यसमा पनि कमी आउँछ। हामी यदाकदा स्वार्थका निम्ति शक्ति सङ्घर्ष गर्ने गर्छौँ, द्वन्द्व गर्ने गर्छौँ। शक्ति सङ्घर्ष र द्वन्द्व पनि न्यूनीकरण हुन सक्छ। पुस्तकले बोकेको शब्द र त्यो शब्दले बोकेको ज्ञान, त्यसले बोकेको त्यो शब्दसँग भएको शक्ति, जुन त्यसले बोकेको एउटा शक्ति छ, त्यो शक्तिले हामीलाई शान्तिको बाटोमा, अहिंसाको बाटोमा, मेलमिलापको बाटोमा, सद्भावको बाटोमा, सारा संसार एउटै हो, वसुधैव कुटुम्बकमको संस्कृतिको बाटोमा पनि यही पठन संस्कृतिले लिएर जान्छ भन्ने लाग्छ। यो दिशामा प्रदर्शनी पनि सफल हुनेछ। हाम्रा संलग्न संस्थाहरू, हाम्रा संलग्न छिमेकी देशहरू, अरू देशहरू हामीहरू मिलेर यो बाटोमा अगाडि बढ्न सफल हुनेछौँ भन्ने कुराको विश्वास व्यक्त गर्दै यो महत्त्वपूर्ण कार्यक्रममा निम्त्याउनु भयो। मैले आफ्ना केही कुराहरू यहाँहरूका बीचमा राख्ने मौका पाएँ। यहाँहरूका इस्युहरू पनि छन्। पुस्तक नीति नेपालमा बनेकै छैन। पुस्तक नीति बनाउने सन्दर्भमा सरकारले के तत्परता देखाउनु पर्छ, विशेष गरी शिक्षा मन्त्रालय योसँग सम्बन्धित मन्त्रालय हो। म त्यही मन्त्री परिषदको एउटा सदस्यको नाताले, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको नाताले पुस्तक नीति बनाउने सन्दर्भमा बुक पोलिसी बनाउने सन्दर्भमा मेरो यथोचित योगदान रहनेछ। यहाँहरूलाई आवश्यक पर्ने कानुन बनाउने सन्दर्भमा पनि यथोचित योगदान रहनेछ भन्ने कुराको विश्वास समेत दिलाउँदै यो प्रदर्शनीको पूर्ण सफलताको शुभकामनाका साथ आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।